ढुसीनाशक विषादी यो दाइलाई मात्रै दिने होला नि है।
दिनु न। अनि त्यहाँ उस पनि देउला कि
बुढा खेत टन्नै छ। यो चाहिँ 4 प्याकेट छ, मस्त काममा लाग्ने।
4 प्याकेट भन्नाले सबै दाजुभाइलाई पुग्यो कि
2 ग्राम
1 लिटर?
1 लिटर पानीमा मिसाएर सर्र छर्ने, पानी चाहिँ बिल्कुल खेतमा घटाउने है।
ल ल ल ल ल
अब दाजुभाइ कतिलाई पुग्छ, नपुगेपछि यो ढुसीनाशक विषादी त हामीसँग छ, पठाइदिनु लिनलाई। अरू चाहिँ हामीसँग जिङ्क पनि छ, तपाईँले जिङ्क दिन्छौँ, हामी ढुसीनाशक विषादी 4 प्याकेट दिन्छौँ।
अर्को
अनि ब्याक्टेरिया कति छ सर हामीसँग? छ भने दिउँ,
हामीसँग छ, दिउँला, उहाँलाई दिन्छौँ।
अब दिइहाल्ने।
उसका लागि पनि है, फेरि अरू दुईवटा कृषकका लागि पनि छ भन सर, दुई तिनवटा मात्रै दिनु के
अरू चाहिँ हजुरले चाहिँ यो किन्नु पऱ्यो है,
यति मात्र हो, सबलाई पुऱ्याउनु छ, उनीहरूलाई ती तिनवटा जस्तो त हुनुपर्छ कि हुन्छ, दुईवटा तिनवटा दिनु ल हजुर।
तिनवटा दिनु ल, ल तिनवटा हजुरलाई यस्तै प्याकेट। अब पुगेन भने हजुरले पुग्दैन पक्कै पनि होइन।
के नाम हो यो?
यसको नाम
भेलिडामाइसिन,
भेलिडामाइसिन सिस्टमिक एन्टिबायोटिक लेखेको छ, यो ब्याक्टेरियाको हो के यो है।
मैले अस्ति ल्याउँदा त्यो ऊ ल्याएको थिएँ कि बुझेँ मैले अस्ति चाहिँ त्यो साफ नै
यसले फङ्गिसाइड र यसले ढुसी र दुईवटा ब्याक्टेरिया दुइटैलाई काम गर्छ। यो र यो एकैचोटि छर्दा नि हुन्छ।
तिनवटा भयो है त्यो हजुरलाई,
होइन नि त, साफ नै अनि एउटा दुईवटा प्याकेट
यो तिनवटा।
त्यो साफ
ल्याएको थिएँ, साफ नै अनि लेखेको रहेछ कि एउटा फेरि
यो यता सुन्नु, यो प्रयोग गर्ने तरिका भनेको यो चाहिँ 15 लिटर पानीमा चाहिँ
होइन, कम्पोज हेर्नुपर्छ कि त के छ भनेर। पुवाल पर्ला भरोस्।
पानीमा मिसाएर चाहिँ स्प्रे गर्ने है। यो पनि
एउटा पत्ता
एउटा पत्ता हो, यो एक ट्याङ्कीलाई हुन्छ सम्झिनुहोस्। यो 2 ट्याङ्की, यो 3 ट्याङ्की है।
तिन ट्याङ्की बराबर भयो, तिनवटाले
यो एउटाले चाहिँ तपाईँको 3 ट्याङ्कीलाई हुन्छ यो
50 ग्राम, 50 50 ल 50 लिटर 100 ग्राम हो
हजुर 50 लिटर। हजुर
50 लिटरमा है।
बुझेँ।
मस्त चाहिँ हाल्ने, एकदम क्लियर रोग चाहिँ ओहो ल है एकदम मेरो ठिक भयो भन्ने खालको आउनु पर्यो सन्देश। फोन नम्बर हजुरको भन्नुहोस्।
भने तिनवटा भनेपछि
छ अब खुसी हुनुहुन्छ?
होइन, म अब धान ठिक हुनु पऱ्यो, हामी त त्यसै नै खुसी हो। गरे खेती चाहिँ अब खेतीले खुसी बनाउनु पऱ्यो क्या। त्यो अस्ति मैले त जिङ्क हो यो
लिनु यो पनि, यो जिङ्क हो, यो चाहिँ यो एउटा दुई।
32। यो पनि बाजु भयो क्या यसपालि।
कसको रे बाँझो भएको यो? हाँ,
घाटा गएर खेती गरेर
कुल्ली काम हिँड्छन्
कसले कहाँ गएर हिँड्छन् चिल्लाइ छोरा नि अब बुढा आउरे पाउरे पुगेर बुढाले सकिन्जेल गऱ्यो अनि बन्दकी देखेको अहिले बन्दकी पनि फर्काइदियो।
अनि बा
यो खेत रोप्यो नि, त्योभन्दा माथि पनि पाएर खेतै थियो हो, उता खोलाको पानी ल्याएर रोप्थ्यो कि बाटो चाहिँ त्यसले अब पानी ल्याउनु सकेन छोडेँ।
ए त्यो पारीको खेत कसको हो त त्यो?
यो त्यो कृषिमाहरू के भुटन पानीलाई भन्छ के अरे,
यो म पनि त्यो खेत हेर्न आएको थिएँ कि पहिला।
पहिला हामी पढाएर आउँदाखेरि यता गएको क्या,
ए
पढाएर आउँदा यसरी नै लग्थ्यो कि धान बेचेर आएको थिएँ हो, धान बेचेर आएको थिएँ,
अँ अँ
पढाएर आउँदा हेरेको हो।
लास्टै झाडी छ है त यहाँ त, लास्टै झाडी छ है।
झाडी यस्तो भयो त गाई भैँसी पाल्न छोडेँ,
अँ
गाई भैँसी पाल्न छोडेँ नि घाँस किन चाहियो भन्ने भयो, त्यो भएर हो क्या।
ए
कि यसरी घाँस चाहिँ अब बिसाइदिइहाल्यो नि, घाँस मार्ने अनि सँगै केटाले उता जाने ठ्याक्कै मुहानमा पुगिन्छ त पानी। यो पनि डरै डराएको नि, यो त यो घाँस चाहिँ हाल्दाखेरि डराएको जस्तो मानेको मैले त।
अँ
यो घाँस मार्नलाई त विषादी हालेँ, त्यसको कारण तर उता उता नि गएको है यसमा।
तपाईँले हाल्नु चाहिँ हाल्नु न झार बार्ने विषादी।
मैले हाल्दैन। नखालो भन्दा पनि मानिँदैन, अब बाध्य भएपछि हाल्नु पऱ्यो। बाध्य भएर हाल्ने थुप्रै रहेछ। घाँसको लागि हालेको छैन मैले काट्ने पऱ्यो। सबै विषय देखाएर मार्नु हो। माऱ्यो भने फेरि खेताले हालेको कि काट्ने फेरि घाँस। अनि झार त मऱ्यो, झार मऱ्यो नि त जस्तो जस्तो ठडेर बस्यो नि त झार त। अब मरेपछि अब त्यो भएपछि नि फेरि छान्नु पऱ्यो कि फेरि आँसु ल्याएर फेरि अर्को दिन काँचो जाने खेताला ल्याएर काम गर्छ कि पछि फेरि सबै विषय भएर घाँस चाहिएन मान्छेलाई।
तपाईँ के अरे यता होइन,
चाहिएको हो त मलतिर नै झरौँ भनेको हो।
यहाँ मल थप्यो कि थपेको छैन होला?
यहाँ खोइ फेरि पनि पहेँलियो। यो त एकदम राम्रो थियो।
मेरो गाउँतिर जाने जस्तै रहेछ है यहाँ त खोलो त गाइस। अब हामी पुग्न लाग्यौँ, अब हामी पुग्न लाग्यौँ।
ए खेत यहाँबाट सुरु हो कि
अब सुरु भयो हजुरको खेत।
त्यो डढेकै छ, त्यो
खोइ डढेको यो निकाल्नु त भित्रको यो
डढेको हो नि। अब डोलाएको धान त
सुकेको सुकेको निकाल्नु न,
यो हुँदैन।
यताको सुकेको नि।
कुन चाहिँ
यो के छ?
यसमा गवारो, यो त गवारो होला। यो त बरु यस्तोमा समस्या भएन अलिअलि। यो एउटा समस्या होला होइन। त्योभन्दा यो डढ्ने खतरा माने कि मैले पुरा सुरुमा अलिअलि डढेको थिएँ, मैले त्यति वास्ता गरिनँ, अनि लास्टमा बढी फैलिएको
अच्छा,
यो हो कि मलाई डर लागेको सबभन्दा।
यो ऊ भन्छ क्या, यसलाई डडुवा भन्छ, लिप ब्लाइट भन्ने हो क्या यो।
यो समस्या बढी आयो जस्तो माने कि पहिला
यो डडुवा यो पहिला त्यहाँ धानमा लागेको थिएन यस्तो।
पोहोर त एकदम राम्रो थियो त्यहाँको धान। हाम्रो चाहिँ रोग लागेको हो, हाम्रो त्यो भएर राखिएन, बिहे राखेन।
ए
अब
लिप ब्लाइट भन्ने समस्या भएछ यसमा। अब यता आउनु, त्यहाँ हिँड्नु, यता आउनु।
भर्खर
अब